जादु भनेकै चमत्कार हो। यो एउटा तारमा, तार होइन, यहाँ फुलका गुच्छाहरू सजाइएका छन् होइन। यो फुल तपाईँ हेरिराख्नु भएको छ, तीनवटा रातो फुल, तीनवटा पहेँलो फुल यहाँ सजाइएको छ। अब यो मेरो मन्त्र त्यही हो, शिक्षकको कलममा धेरै ताकत छ। यो मेरो मन्त्र हो र यो धेरै शक्तिशाली मन्त्र हो। यो शिक्षकको कलममा धेरै ताकत छ। हेर्नुहोस्, मेरो आवाज बिग्रिया छ, हजुर पनि सँगसँगै, हजुर पनि सँगसँगै यो मलाई मद्दत गर्नुपर्छ, बोल्नुपर्छ। ल म भन्दैछु, रातो फुल भन्नुहोस्, रातो फुल, फेरि भन्नुहोस्, रातो फुल,
रातो फुल।
रातो फुल, रातो फुल, रातो फुल, पहेँलो फुल, पहेँलो फुल, पहेँलो।
रातो फुल, रातो फुल, पहेँलो फुल, पहेँलो फुल, पहेँलो फुल। धन्यवाद। जस्ताको त्यस्तै हजुरहरूले भनिदिनु भयो। पुनः भन्नुहोला, मेरो आवाज बिग्रिया छ। यहाँ शिक्षकको कलममा ताकत छ। फेरि भन्नुहोस्, रातो फुल, रातो फुल, पहेँलो फुल, रातो फुल, पहेँलो फुल, रातो फुल,
रातो फुल, रातो फुल, पहेँलो फुल, रातो फुल, पहेँलो फुल,
रातो फुल।
धन्यवाद। जस्ताको त्यस्तै हजुरले भनिदिनु भएको छ। शिक्षकको कलममा ताकत छ।
चेन्ज भयो त
चेन्ज भयो। शिक्षकको कलममा ताकत छ। शिक्षकको कलममा ताकत
छ।
शिक्षकको कलममा
ताकत छ।
हेर्नुहोस्, शिक्षकको कलममा ताकत फेरि भन्नुहोस्, मेरो आवाज बिग्रिया छ, प्लिज सर।
छ।
रातो फुल, पहेँलो फुल, रातो फुल, पहेँलो फुल, रातो फुल, पहेँलो फुल, धन्यवाद।
रातो फुल, पहेँलो फुल, रातो फुल, पहेँलो फुल, रातो फुल, पहेँलो फुल।
जस्ताको त्यस्तै भनिदिनु भएको छ। शिक्षकको कलममा हो, यो ताकत पनि भनिदिनु भएको छ।
ताकत छ।
वा यथार्थमा यो शिक्षकको कलममा ताकत छ। पुनः भन्नु होला, आवाज बिग्रिएको छ। रातो फुल, पहेँलो फुल, रातो फुल, पहेँलो फुल, रातो फुल, पहेँलो फुल, पहेँलो फुल कि रातो फुल?
रातो फुल, पहेँलो फुल, रातो फुल, पहेँलो फुल, रातो फुल, पहेँलो फुल, पहेँलो फुल।
पहेँलो फुल होइन, तपाईँ माथि पनि हेर्दै हुनुहुन्छ होइन, भन्दै जानुहोस्। माथि पहेँलो फुल, तल रातो फुल। ल रातो भनिदिनुहोस्। रातो फुल, रातो फुल, रातो फुल, पहेँलो फुल, पहेँलो फुल, पहेँलो फुल।
रातो फुल, रातो फुल, रातो फुल, पहेँलो फुल,
धन्यवाद। जस्ताको त्यस्तै तपाईँले भनिदिनु भएको छ। यो शिक्षकको कलममा ताकत छ। हजुर, अब सरकारलाई हामी यो शिक्षकको कलमको ताकत हेराएर आफ्नो माग पुरा गराउनेछौँ। मैले प्रत्यक्ष हेराइरहेको छु सर, मैले कुनै लुकाएर पनि हेराएको छैन। यही मेरो के हो त, कला हो, यो तान्त्रिक विद्या हो। यो तान्त्रिक विद्याले जे पनि सम्भव छ होइन। तपाईँलाई मैले यहाँ प्रत्यक्ष रूपमा हेराइसकेको छु।
मन्त्र होइन,
मन्त्र मेरो त तपाईँले सुन्नुभयो, कसरी मन्त्र होइन? हजुरलाई पनि मन्त्र सिकाइदिए। ल मेरो मन्त्र हजुर भनिदिनुहोस् त। शिक्षकको कलममा ताकत छ। मन्त्र भयो, किन मन्त्र हुँदैन? यो मन्त्र होइन। शिक्षकको कलम, यो कुनै स्विच मैले थिचेको छु? शिक्षकको कलममा ताकत छ। मेरो ठुलो मन्त्र हो, यही मेरो मन्त्र हो। यो शिक्षकको कलममा ताकत छ, मेरो मन्त्र पनि हो। र धन्यवाद। अब अर्को धन्यवाद, यो जिज्ञासा राख्नुभयो, धेरै खुसी लाग्यो।
फेरि अर्को हेर्छौँ हामी। यो हजुरको यो एकदमै भाइरल छ नि टोपी।
भाइरल टोपी त अब मैले भाइरल बनाएको होइन, हजुर जस्तै मिडियाका साथीहरूले, हाम्रा शिक्षक गुरुज्यूहरूले होइन,
आफै बनाउनु भयो टोपी।
यो
टोपीमा हेर्नु न, शिक्षक एकता जिन्दाबाद, पुरा गर, होइन, नयाँ शिक्षा ऐन लागू गर।
हाम्रो माग अब यो टोपी अब यो
शिक्षक, शिक्षक एकता जिन्दाबाद।
अब हेर्नु, अब टोपीको अलिकति कुरा गरेर म फेरि अर्को जादु हेराउँछु। यो टोपी यो कुनै खास यो अलि महँगो त्यस्तो छैन। यो पेपरलाई मोडेर स्टेपलर हान्दै मैले बनाएको छु। एउटा पेपर यता, एउटा पेपर यता स्टेपलर हानेर यहाँ जोइन गरेको छ। त्यसको माथि यसरी फेरि पेपर मोडेर राखेको छ होइन। अब त्यसको माथि मैले एकजना पत्रकार दाइले सोध्नुभयो कि यो के को डिजाइन बनाउनु भएको छ, के हो यो? अनि मैले सिर्फ हो त्यो अर्थको अनर्थ नलागोस्। यहाँ टोपी त टोपी नै मैले बनाएँ र यसमा हाम्रो यो पशुपतिनाथको चारवटा जुन छ नि, चारवटा मुख होइन, यो चारवटा मुख पशुपतिनाथको हाम्रो होइन, 1 2 3 अनि 4, यो चारवटा पशुपतिनाथलाई मैले माथि राखेँ। उहाँले हामीलाई बल प्रदान गरून्, हामीले सबै सरहरूलाई कल्याण गरून् भने यो पशुपतिनाथलाई इन्डिकेट गरेर चारवटा मैले मुख राखेको छु। त्यसमा पनि यो शम्भुनाथ है, शम्भुनाथ हाम्रो।
शम्भुनाथलाई मैले यसरी इन्डिकेट गरेर यो शम्भुनाथ बनाउन त्यति बेला बनाउने बेलामा आइडिया आयो, यो पहिला सोचेर बनाएको होइन, त्यो बनाउने बेलामा यो शम्भुनाथ होइन। त्यसको माथि मैले यो तिनवटा जुन गोलो बनाएको छु नि, तपाईँ हेरेर राख्नु भएको छ, यो तिनवटा जुन गोलो छ यो तीन तहको सरकार त्यति बेला दिमागमा आयो। यो तीन तहको सरकारलाई मैले यहाँ टाउकोमा सजाएर राखेँ, किनभने यो तिनै तहको सरकारले हाम्रो शिक्षकलाई, शिक्षक पेसालाई एकदम मर्यादित पेसाको रूपमा बुझिदिनु पर्दछ होइन। उहाँहरूलाई कुनै किसिमलाई अप्ठ्यारो पार्ने क्रियाकलाप गर्नु हुँदैन होइन। अरू अरू कुराहरू पनि यसमा धेरै छ। यो तिनै तहको सरकारलाई इन्डिकेट गरेर तिनै तहको सरकारलाई मैले बनाइदिएँ, त्यति बेला आइडिया आयो। त्यसको माथि मैले यो तिनै तहको सरकारले शिक्षकहरूको मागप्रति एकदम संवेदनशील भएर एकदम उचित हाम्रो जो सम्मान छ त्यो दिइदिनुहुन्छ भने हामी शिक्षकले उहाँहरूलाई फुल होइन, फुल माला लगाएर तिनै तहको सरकारलाई हामी स्वागत गर्नेछौँ भने यो फुल इन्डिकेट गरेर तिनै तहको सरकारलाई यहाँ हामीले स्वागत गर्ने हो, हामीले बम पड्काउने होइन, हामी अराजक कुनै क्रियाकलाप गर्ने होइन, तिनै तहको सरकारलाई फुल माला लगाएर हामी स्वागत गर्नेछौँ भने यो टोपीमा मैले यसरी सजाएर राखेको छु। बिचबिचमा मैले यो टोपीमा हाम्रो माग पुरा होस्, शिक्षक एकता जिन्दाबाद, त्यसमा पर्सा जिल्ला होइन, पर्सा जिल्लाको धेरै ठुलो परिचय भइसकेको छ, किनभने पर्सा जिल्ला जादुगर सरको जिल्ला भन्ने अहिले कुरा आइराखेको छ। त्यसमा हाम्रो नयाँ शिक्षा ऐन लागू होस् होइन, हाम्रो शिक्षक एकता जिन्दाबाद होइन, नयाँ शिक्षा ऐन लागू होस् होइन, हाम्रो माग पुरा होस्, यस्तै यस्तै कुराहरू सजाइएर राखेको टोपी हो, जुन मैले 10-15 मिनटमा पेपर मोड्दै स्टेपलर हान्दै अनि यसरी बनाएँ। 10-15 मिनटमा मैले यो सजाएको टोपी हो, जुन टोपी सबै महानुभावले मन पराउनु भयो।
भाइरल भयो,
र यो टोपी यस्तो टोपी भइसकेको छ कि टोपी हेर्ने बित्तिकै कसले भिडियो वा फोटो हाल्नु भएछ त्योसँग मतलब छैन, नाम हेर्ने जरुरी छैन।
भाइरल।
टोपी आयो मोबाइलमा लाइक, टोपी आयो लाइक, टोपी आयो लाइक, टोपी आयो लाइक। करोडौँ महानुभावले हाम्रा तपाईँ जस्ता मिडियाका साथीहरूमा करोडौँ करोड भ्युज छ, एकदम करोडौँ करोड।
होइन, यो एउटा कुरो, यो टोपीको अर्को पनि विशेषता मेरो विचारमा के भन्दाखेरि उहाँको हाइट त अलि मतलब कि अरूभन्दा सानो छ।
अब
अब हामी नै पर्साको होइन, अनि पर्साको साथीहरू भन्नुहुन्छ कि खालि अरू जिल्लामा गएर देखाउने, हाम्रो पर्साको ब्यानरको अगाडि देखाउनु पर्यो। अनि जादुगर सर कहाँ छन् भन्दाखेरि टोपी खोज है टोपी भनेपछि टोपी त परैबाट देखिन्छ, मान्छे त अब जता गयो मान्छे त घेर्छन्। अनि टोपीको हाइट मान्छेको हाइटभन्दा 2 फिट बढी भएको हुनाले जादुगरलाई
होइन, सरले हाम्रो आदरणीय तीर्थराज यादव सरले हाम्रो जिल्ला अध्यक्षज्यूले एकदम विश्लेषण आफ्नो तरिकाले एकदम राम्रो दिनुभयो। तर त्यो सोच म हाइटमा हुन्छु, चारैतिरबाट हेर्छु, त्यस्तो सोच मैले राखेको।
हाम्रो खोज्ने एउटा अथवा अन्य शिक्षकहरूलाई पनि त्यसरी खोजिराख्नु भएको छ।
त हजुरको विश्लेषण
जो हेर्न चाहने साथीहरू पनि ए जादु हेर, बच्चाहरू आइरहेछन् घरबाट, मम्मी मलाई जादु देखाउन लानु न बुवा, अनि कहाँ भन्दाखेरि टोपी खोज्नुहुन्छ, टोपी कहाँनिर छ परैबाट देखिन्छ टोपी के।
हो अनि टोपी खोज्नुहुन्छ होइन, त्यो उद्देश्यले म चारैतिरबाट हेरिन्छु भने त्यो उद्देश्यले मैले बनाएको होइन। वास्तवमा यो शम्भुनाथ पशुपतिनाथ हाम्रो माग होइन सरकारतिर त यो सोच बनाएर मैले हजुरको विश्लेषण पनि धेरै सराहनीय छ, एकदम राम्रो लाग्यो। एकदम टोपी भनेको यस्तै टोपी यो मैले सजाएको छु, जुन 10-15 मिनट लगाएर मैले सजाएको छु। बनाउँदै जाँदा यो आफै यो आइडिया आउँदै गयो अनि मैले बनाएको छु, जुन सबै महानुभावले मन पराउनु भयो, यो म सम्मान गर्छु।
हजुर, यो पहिचान पनि भयो एक प्रकारको होइन।
पहिचान भयो, पहिचान।
अब अर्को कला,
अब हामी अर्को कला हेर्छौँ।
ए अर्को
हाम्रो अध्यक्षज्यूले भन्नुभयो
अब अर्को जादु कला
धन्यवाद। अब हेर्नुहोस्, प्रत्यक्ष तपाईँ हेरिराख्नु भएको छ, यो पेपर छ मेरो हातमा, यसमा केही त छैन हजुर, पेपर हो, प्रत्यक्ष हेरिराख्नु भएको छ हजुर, तपाईँ पनि हेरिराख्नु भएको छ।
पेपर हो।
यो पेपरमा धेरै न्युजहरू हाम्रो आइराखेको छ, यसमा केही छ?
छैन छैन
प्रत्यक्ष तपाईँ हेरिराख्नु भएको छ, जे भए पनि न्युज सरकारले हेरिराख्नु भएको
हामीले यो पेपरलाई पुरानो शिक्षा ऐन हो, यसलाई चाहिँ च्यात्छौँ।
हो।
पुरानो शिक्षा ऐन हो क्या, पेपर हो,
जे होस् पेपर हो हजुर, हेरिराख्नु भएको छ, हजुरहरू पनि प्रत्यक्ष हेरिराख्नु भएको छ, यसमा कुनै शङ्का छैन नि, मैले केही गरेको छैन, यो पेपर हो। अब यो पेपरलाई म च्याप्छु है प्रत्यक्ष, यसमा कुनै शङ्का नगर्नुहोस्। यसमा कुनै शङ्का छ? छैन।
छैन छैन।
हेर्नुहोस्, कुनै शङ्का यसमा छैन। जे भए पनि म अब च्याप्छु यसलाई है।
ओहो,
पेपरलाई अब
पुरानो शिक्षा हो नि च्यात्यो,
च्यातियो।
पुरानो शिक्षा च्यापियो।
नयाँ कहिले बन्ने थाहा छैन है। तर
किन थाहा छैन त? 2-3 दिनमा लागू गरिदिनुपर्छ सरकारले। किन थाहा छैन त? कस्तो कुरा गर्नुभयो त? 2-3 दिनमा उहाँहरूको टाउको दुखाइ भइसकेको छ।
होइन, नयाँ शिक्षा ऐन आएपछि मात्रै च्याप्नु पर्थ्यो पुरानो शिक्षा ऐन।
2-3 दिन होइन, यो 2028 सालको शिक्षा धेरै पुरानो भयो नि, जे भए पनि यो फोहोर भइरहेछ, म आफै टिप्छु है।
हुन्छ हुन्छ।
तर यो च्यातिसकेँ मैले, यसमा कुनै शङ्का छैन। कुनै शङ्का छ?
छैन।
छैन। अब म यो पेपर खान्छु, पेपर खान्छु है। यो मेरो शिक्षकको कलममा ताकत छ, यो मेरो मन्त्र हो, यो मन्त्र मेरो। अब म यो पेपर खाइरहेको छु है, खाइरहेको छु, प्रत्यक्ष राख्नुपर्छ।
ओह my God, के पायो यस्तो?
ल हेर्नुहोस् है क्यामेरा अलि ब्लेड पो निस्किरहेछ त।
ओ my God,
ल
कागज खाएर पेपर खाएर ब्लेड निस्क्यो।
ब्लेड निस्किरहेछ, ल हेर्नु यो कुन विद्या हो यो। आमामामामामामामा
ओहो, डेन्जर आयो यसले त।
वाह,
हेर्नुहोस् है, यो दाढी काट्ने ब्लेड हो ओरिजिनल
रगत त छैन नि त्यहाँ।
छैन।
निस्केको निस्कै छ त नि। ओ my God,
ल हेर्नुहोस्, दाढी काट्ने ब्लेड हाम्रो जादुगर सरको मुखबाट निस्किँदैछ। ल हेर्नुहोस् है, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यो शिक्षकको कलममा ताकत छ, यही मेरो मन्त्र हो।
ताकत छ।
भर्खर हजुरले हेर्नुभयो त्यति पेपर मैले खाएँ। अब मैले यो पेपर खाएर ब्लेड निकालेँ। मेरो मुखमा केही पनि थिएन, म बोल्दै रहेको छु होइन। अब हजुरसँग, हजुर यो प्लास्टिकको ब्लेड हो के हो? हजुर तपाईँ हजुर प्रश्न गर्नुहोस्, यो के हो?
क्यामेराको अगाडि देखाइदिनु न यो कुन ब्लेड हो।
ओहो, यसले त काट्नै पो रहेछ त यार।
ल हेर्नुहोस्, ब्लेड, पेपर
ब्लेडै हो।
ब्लेडै हो, दाढी काट्ने ब्लेड हो।
खाएर ब्लेड हेर्नुहोस्। यो हजुर पनि एक
अब धेरै यताउति गऱ्यो भने हाम्रो हातै काट्छ,
काट्छ।
होइन, यो ब्लेड नै हो।
औँला काट्छ।
तपाईँ अब कसरी यसलाई परीक्षण गर्नुहुन्छ हेर्नुहोस्, यो ब्लेड नै हो। तपाईँ ब्लेड नै हो त, बाजिरहेछ, मेरो हात काट्दैन, हेर्नुहोस् बाजिरहेछ। के यो ब्लेड होइन?
हो ब्लेड हो
हेर्नुहोस् न, तपाईँ नै छामेर हेर्नुहोस् प्लिज।
मैले हेरिसकेँ, थाहा पाएँ।
हेरिसके, हेर्नुहोस् न, हेरिसक्नु भएको छ, तैपनि ब्लेड नै हो, ब्लेड नै हो त।
ब्लेड हो, ब्लेड।
अब यो मैले अब त्यही हो मेरो यो तन्त्र विद्या। मन्त्र भनेको हजुरले बुझ्नुभयो, शिक्षकको कलममा ताकत छ, यो मेरो मन्त्र हो। अनि तन्त्र विद्याले मैले पेपर एकदम प्रत्यक्ष रूपमा मैले च्यातेँ, खाएँ, अनि यो तान्त्रिक विद्या भनेको मैले ब्लेड ल्याएँ है। यही हो मेरो तान्त्रिक विद्या। यो जादु कला मैले धेरै ठाउँमा पनि हेराएको छु, हजुरहरूको यो मिडियामा आएर पनि हेराएँ, हजुरहरू पनि प्रत्यक्ष हेर्नुभयो, मलाई खुसी लागिरहेछ।
हाम्रो अध्यक्षज्यूलाई कस्तो लाग्यो यो ब्लेड निस्किँदाखेरि? हेर्नुहोस् त, म त पुरै।
यो त।
यो पेपर खाएर पेपर
अब यो पेपर खाएर हाम्रो पर्साको भाइरल शिक्षक देवेन्द्र शाह सर पेपर हेर्ने, यो पेपर, यो त पेपर खाएर पहिला उहाँले के पेपर दिनुभयो, हामीलाई देखाउनु भयो।
म यो आफै फोहोर सफा गर्छु। यो ब्लेड
पेपरलाई पुरानो शिक्षा ऐन मैले भने यसरी च्यात्नुभयो, अनि च्यातिसकेपछि मुखमा खानुभयो, मुखमा खाइसकेपछि तान्न थाल्नुभयो, ब्लेड निकालिदिनु भयो।
ब्लेडै हो नि, ब्लेडै हो
तपाईँहरूकै अगाडि, तपाईँहरूकै अगाडि ब्लेड निकालिदिनु भयो।
नि।
त काट्नुपर्ने त यसले त तपाईँको केही छैन फेरि।
त्यही हो तान्त्रिक विद्या।
ठिक छ सबै
त्यही त तान्त्रिक विद्या हो।
तान्त्रिक विद्या हो।
तान्त्रिक विद्या भनेको अब मुखबाट ठुलो ठुलो बल निकाल्नु होइन, मुखबाट भ्यागुता निकालिदिनु, ठुलो माछा निकाल्नु। तपाईँले हेर्नुभयो होला कुनै कुनै जादुगर महोदयले मुखबाट सर्प निकालिदिनु, त्यो एकदम यथार्थ हो, मजाले हेराउन सकिन्छ।
हेर्नुहोस् त साथीहरू, ब्लेडै हो है।
हामीसँग कुराकानी गर्नको लागि भाइरल शिक्षक हुनुहुन्छ पर्साबाट हामीसँग कुराकानी गर्नको लागि भाइरल जादुगर शिक्षक हुनुहुन्छ पर्साबाट र अहिले शिक्षक आन्दोलनमा उहाँले तल्का मचाउनु भएको छ। 3 करोड नेपाली जनताले उहाँको वाइवाई गर्नुभएको छ, तारिफ गर्नुभएको छ, करिब 1.5 लाख जति त सेल्फी नै लिइसक्नु भयो भनेर उहाँले भन्नुभएको छ। उहाँसँग रमाइलो कुराकानी, त्यसपछि केही जादु पनि हेर्नेछौँ। देवेन्द्र सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम के भनौँ लागेको छ, आरामै छु, एकदम स्वस्थ छु।
होइन, तपाईँहरूको माग के हो? तपाईँ त जादु देखाउँदा देखाउँदै भाइरल भइसक्नुभयो त तपाईँ त।
पहिलो प्रश्न राख्नुभयो माग के हो, त्यसपछि जादुको कुरा राख्नुभयो, धन्यवाद। धेरै समय सान्दर्भिक प्रश्न राखिदिनु भयो। वास्तवमा हाम्रो यो माग के हो भने यो सबै महानुभावज्यूहरूले थाहा पाएकै माग हो। हामी माथि धेरै विभेद भएको छ। हाम्रो आदरणीय यो पर्सा जिल्लाका हाम्रो नेपाल शिक्षक महासङ्घका अध्यक्ष श्री तीर्थराज यादवजी पनि आफ्नो कुरा राख्नुभयो होइन। के माग हो भने यो अब पुरानो प्रश्न भइसक्यो। हाम्रो सम्पूर्ण शिक्षक शिक्षिकाहरूमाथि विभेद गरिएको छ। म प्रश्न एउटा सानो राख्दै यो कुरा बुझाउन चाहेँ, के तपाईँ आफ्नो छोराछोरीलाई शिक्षक बनाउन चाहनुहुन्छ त? पक्कै चाहनुहुन्न। किन? किनभने यो यति नै अपहेलित पेसाको रूपमा अहिले साबित भइराखेको छ नि कि यो बच्चाहरू पनि हेर्दैछन्, हाम्रा विद्यार्थीहरू पनि हेर्दैछन् कि हाम्रा गुरुहरूले आन्दोलन गर्नु परिरहेछ होइन, अपहेलित पेसा छ होइन, केही मान मर्यादा छैन भने उनीहरू हेरिराखेका छन्। एजुकेसन लिएर पढ्न नै चाहिरहेको छैनन्, किनभने यो अपहेलित पेसा हो भने उनीहरूको पनि त्यस्तै छ। अब मैले एकदम छोटकरीमा भने कि यो अपहेलित पेसा कहिलेसम्म नेपाल सरकारले हामीलाई पेलेर राख्नुहुन्छ? कमसेकम हाम्रो नयाँ शिक्षा ऐन ल्याएर होइन, शिक्षा सम्बन्धी ऐन कानुन बनाएर हाम्रो पेसालाई एउटा मर्यादित पेसा बनाइदिनको लागि म अनुरोध गर्दछु। त्यसकै लागि आन्दोलन गरिरहेछौँ। अब अर्को कुरा,
हजुर, तपाईँ आन्दोलनमा आउनुभयो कि जादु देखाउन आउनुभयो खास?
आन्दोलन गर्न आएको छु म, यहाँ जादुकला हेराउन आएको छैन। यहाँहरू मादल बजाउने सर आउनुभएछ, नृत्य गरिराख्नु भएको छ होइन, गीत गाइराख्नु भएछ, बाँसुरी बजाइराख्नु भएछ। के बाँसुरी बजाउने सर यहाँ बाँसुरी बजाउन आउनुभएको हो? होइन। म यहाँ जादुकला हेराउन आएको हो? होइन। प्लिज यो अनर्थ, यो अर्थ नलागोस्।
होइन, सबै सामानहरू लिएर आउनु भएको छ, यो कसरी संजोग मिल्यो भन्नुहोस् त? यो यति धेरै जनताको माया पाउनुभयो नि त तपाईँ।
हो, योभन्दा पहिलाको आन्दोलन हाम्रो नेपाल शिक्षक महासङ्घले हाम्रो आह्वान गरेको आन्दोलनमा म योभन्दा पहिलाको आन्दोलनमा आएको थिएँ 80 सालमा।
80 सालमा।
त्यति बेला पनि मैले ढुङ्गाको चक्लेट बनाएर अनि सरहरूलाई खुवाएको थिएँ, उहाँहरूले धेरै मन पराउनु भएको थियो। अनि यो हाम्रो नेपाल शिक्षक महासङ्घले यो 20 गतेदेखि जब यो आन्दोलनको घोषणा गर्नुभयो अनि म कहाँ धेरै फोन गएको थियो कि सर अब हाम्रो त आन्दोलन हुने नै भयो, अब सरकारले हाम्रो माग पुरा गरिराख्नु भएको छैन, हामीले आन्दोलन गर्नुपर्छ अनि 20 गते हजुर पनि आउनुपर्छ भने फोन गएको थियो। अनि मैले भने कि ठिकै छ, हाम्रो हक अधिकारको कुरा छ, अब म त जान्छु। अब जाने कुरा त मैले सोचेकै थिएँ र बिचमा अब साथीहरूलाई होइन रमाइलो गर्न अब कति दिन आन्दोलन हुन्छ, त्यसकारण केही मेटेरियलहरू मैले आफ्नो सानो ब्यागमा, कुनै ठुलै ब्याग म ल्याएको पनि छैन, आफ्नो सानो ब्याग झुन्ड्याउने ब्यागमा मैले जति आँट्यो त्यति राखेर नै आएँ कि रमाइलो गर्दै हामी आफ्नो कलमको ताकत हेराइदिनेछौँ भन्ने सोच बनाएर आएँ। अनि यहाँ मैले आफ्नो कुरा राखेँ, हाम्रो शिक्षकहरूको माग पुरा होस्, शिक्षक एकता जिन्दाबाद भन्दै नारा लगाउँदै सम्पूर्ण गुरु बा गुरुआमा सम्पूर्ण शिक्षकसँगै नारा लगाउँदै सरहरूले भन्नुभयो कि सर एउटा जादुकला होस् न, रमाइलो होस्। अनि मैले एउटा जादुकला हेराएँ, त्यो जादु सबै सरले मन पराउनु भयो र मिडियाका साथीहरूले, तपाईँ जस्तै मिडियाका साथीहरूले एकदम भिडियो राखिदिनु भयो अनि त्यो यति न सेयर भयो, सबैले मन पराउनु भयो। अनि 21 गते म जाँदा सबैले मलाई चिनिसक्नु भएको थियो, यति भाइरल भएको थियो। अनि त्यसपछि तपाईँ नै जादुगर सर हो भनेर मलाई परिचय नै दिनु परेन, अनि हात मिलाउन सुरु भयो र त्यसपछि सेल्फी सुरु भयो। अनि बिचबिचमा अब जादुकलाको कुरा आउँदै गर्दा अब धेरै जादुकला पनि मैले देखाउन मौका पाएँ, म भित्र भएका विभिन्न क्षमताहरू प्रस्फुटन गर्न मौका पाएँ। यो मेरो एउटा सौभाग्य हो, मैले यस्तो सोचेर आएको थिएन, तर यस्तो
शिक्षकभन्दा जादुगर बढी तपाईँ।
होइन यहाँ प्रचार भयो नि त शिक्षकभन्दा जादुगर भनेर धेरै प्रचार भयो, तर वास्तवमा भन्दाखेरि हाम्रो आदरणीय अध्यक्षजी यहीँ हुनुहुन्छ, म जादुगर होइन, कक्षामा जादु हेराउँदैन, कुनै कुनै कार्यक्रम हुँदा मलाई बोलाउनुहुन्छ, म त्यहाँ मात्र जादु हेराउने गरेको छु र कक्षा कोठामा पनि गाली खाएको छु, ए यो त कक्षा कोठामा जादु हेराउने शिक्षक हो भने बाहिरका हाम्रो धेरै महानुभावले कमेन्टमा राख्नु भएको छ, यो जादुगर हो, यो कक्षामा मात्र जादु हेराउँछ, त्यस्तो होइन। हाम्रो आदरणीय यहाँ हाम्रो अध्यक्षजी हुनुहुन्छ, रिजल्ट कस्तो छ उहाँसँग सोद्धा आफै बताउनुहुन्छ होइन। म राम्रो रिजल्ट पनि दिएको छु र म शिक्षक हो, जादुगर होइन, तर यहाँ अब हेराउने माहौलमा म जादुगर शिक्षककै रूपमा अब साबित भइसकेको छु।
होइन, तपाईँलाई त गाडीमा पनि हिँड्दा पनि सेल्फी खिच्नेको भिड छ, चाहिँ नायक महानायक भन्दा भाइरल हुनुभयो त तपाईँ।
एकदम एकदम। अब यो सम्पूर्ण शिक्षकज्यूहरूले त मलाई एकदम माया गरेर सेल्फी लिँदै हुनुहुन्छ। त्यति मासमा बाटो हिँड्दा ड्राइभर दाईहरूले पनि होइन ट्याक्सी रोकेर ए जादुगर सर एउटा सेल्फी भनेर तान्दै हुनुहुन्छ। वकिलज्यूहरूले पनि बाटोमा भेट हुँदा होइन 1.5 लाखभन्दा बढी भइसक्यो।
1.5 लाख जति सेल्फी भइसक्यो भन्नुभयो। गिनिज बुकमा वर्ल्ड रेकर्डै हुनुभयो तपाईँ।
तपाईँ अब त्यो गिनिज बुकको कुरामा अब त्यो त अब होस् नहोस् म अब के भन्ने होइन, तर म 21 गतेदेखि 11 बजेदेखि 11:30 बजेदेखि नन स्टप सेल्फीमा म व्यस्त भइरहेको छु। जुनसुकै सरले म्यामले हेर्ने बित्तिकै मोबाइल निकाल्ने, तयारी अवस्थामा बस्ने, अब 25वटा मोबाइल यता 25वटा यता, फेरि अब होइन सेल्फीको टाइममा ए नन स्टप सेल्फी, एकजना हट्दैमा अर्को अर्को, तपाईँ आएर हेर्नुहोस् मेरो माहौल कस्तो छ, सेल्फीमा म व्यस्त भइरहेको छु। यति सेल्फी सायदै कुनै सरको होला, कुनै महानुभावको होला, हुनसक्छ, तर मेरो पनि अब सेल्फीमा म व्यस्त भइरहेको छु, जादुकलामा व्यस्त भइरहेको छु। यो मेरो सौभाग्य हो, यो म कहिले पनि बिर्स्न सक्दैन।
हजुर, अब शिक्षकले त सबै कुराहरू सच सच बोलि नै हाल्नुहुन्छ होइन, यसको रहस्य चाहिँ के हो?
हजुर हजुर हजुर
तपाईँले त चमत्कारै गर्नुभएको छ त त्यहाँनिर होइन, यसको जादु आफैमा जादु नामै हो होइन, तर यो भित्र पनि रहस्य होला, राज होला त्यहाँभित्र।
हजुर,
यो चमत्कार कमाल कसरी गर्नुहुन्छ तपाईँ, यो खोलाइदिनुहोस् त आज।
एकदम एकदम। जादु रहस्य हो। हजुरले एकदम पर्फेक्ट कुरा गरिदिनु भयो। जादु कतिवटा अक्षर छ हजुर? जादु कतिवटा अक्षर छ?
दुईटा।
जादु अर्थात् जादु, जाबाट जानकारी, यसरी बुझौँ अब। जाबाट जानकारी, दुबाट दूर, जानकारीबाट दूर भयो भने जादु। अब हजुरलाई केही कुराको बारेमा थाहा छैन भने त्यो जादु हो, यदि थाहा छ भने त्यो जादु होइन, स्पष्ट छ। अर्को कुरा, जादुलाई दुई पाल्टमा राखेर हामी अध्ययन गर्छौँ, म पनि गरेको छु। एउटा हुन्छ तन्त्र विद्या र अर्को हुन्छ मन्त्र विद्या।
तपाईँ चाहिँ तन्त्र कि मन्त्रविद्या?
हो, अब स्पष्ट अझ म गरेँ। तन्त्र विद्या र मन्त्र विद्या, जुन पनि जादुगरहरूले जादु देखाउनुहुन्छ भने तान्त्रिक विद्या र मन्त्र विद्या दुइटै चाहिन्छ। अब तान्त्रिक विद्या भनेको तरिका हो, स्पष्ट छ। त्यो तरिका कुन जादु कुन तरिकाले हेराउने, त्यो तरिकाको सिको, प्र्याक्टिस सिको गर्नुपर्छ, त्यो हो तन्त्र विद्या। तन्त्र विद्या भनेकै तरिका। अब आयो मन्त्र। अब मन्त्र विद्या भनेको मन्त्र केही पनि होइन, दुनियाँमा मन्त्र कहीँ पनि छैन। म यहाँ आन्दोलनको क्रममा भन्दैछु, शिक्षकको कलममा ताकत छ, यही त मन्त्र भइहाल्यो नि, यही मन्त्र भयो। मेरो लागि यो ठुलो मन्त्र हो, शिक्षकको कलममा ताकत छ, मेरो मन्त्र यही भइहाल्यो, यही त मन्त्र हो। अब अरू पनि हाम्रो जादुगरहरूले के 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 भन्नुहुन्छ, उहाँको लागि त्यही मन्त्र हो। यसको कुनै पनि यही मन्त्रले यो हुन्छ भने दुनियाँमा कहीँ पनि छैन। अन्धविश्वासमा नलाग्न म अनुरोध गरेँ। तर मैले अघि भने यो दुइटै किन चाहियो भने मन्त्र विद्या साइकोलोजिकल मोमेन्ट मिलाउनको लागि, कुनै पनि महानुभावको मेन्टली ब्यालेन्स गर्नको लागि केही केही बोल्नुपर्छ, किनभने डाइभर्ट गर्नलाई। त्यो डाइभर्ट गर्ने आफ्नोमा कला हुनु पर्यो। त्यो मन्त्र यो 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 जे भने पनि त्यो डाइभर्ट गर्ने एउटा कला हो, त्यो जादुगरहरूलाई चाहिन्छ।
तपाईँ चाहिँ तन्त्रबाट चल्नु भएको छ कि मन्त्रबाट?
मन्त्रबाट, म मन्त्रबाट चल्दैछु होइन, सरी, मन्त्र मेरो यही हो।
मन्त्रबाट चल्नु।
मन्त्र भनेको शिक्षकको कलममा ताकत छ, यो मेरो मन्त्र हो। अनि तन्त्र, तान्त्रिक विद्या, तान्त्रिक विद्याबाट म यहाँ जादु देखाउँदैछु।
यही मन्त्रबाट
तान्त्रिक विद्या भनेको तरिकाको विद्या हो। अब अन्धविश्वासमा नलाग्न सम्पूर्णलाई म अनुरोध गरेँ। यो एउटा हात केही हुँदैन, इन्द्रजाल हुँदैन, यो हुन्छ नि झारफुक केही हुँदैन, यो कहाँ कहाँको यो के के कहाँ कहाँको कमछ्याको त कहाँको त कहाँ, केही हुँदैन।
होइन, कतिले भन्छन् नि यो इन्द्रजाल पढ्या कोनि के कोनि के भन्छ नि त, महाजाल भन्छ
यो साइकोलोजिकल भाइलेन्स हो। तर तान्त्रिक विद्या भनेको तरिकाको विद्या हो, जुन तरिकाको सिको प्र्याक्टिस गरेर नै जादु हेराइन्छ।
होइन, त्यो अरूले सिक्यो भने गर्न सक्नुहुन्छ? हाम्रो अध्यक्षज्यूले सक्नुहुन्छ?
मजाले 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 सिक्ने कुरा हुन्छ। जादुगरको जति पनि चमत्कार हुन्छ मजाले सिक्ने जादु त हो। म पनि मान्छे हो।
कति वर्ष सिकेर थाहा पाउनुभयो तपाईँले यो विद्या कसरी लिनुभयो?
अब कुरा यो कति समय लाग्छ अब यो बताउँछु। किनभने कुनै जादु 5 मिनटमा सिक्ने हुन्छ, कुनै 5 दिन पनि लाग्न सक्छ, कुनै 5 महिना पनि लाग्न सक्छ। अब मान्छे उडाउने जादु तपाईँ सुन्नुभयो होला, हात्ती उडाउने जादु सुन्नुभयो होला, पेटमा छुरा घोचेको होइन घोचेको, जिब्रो काटेको, के के गरेको सुन्नुभयो होला। त्यो यथार्थ त्यो जादुगरले देखाइराखेको छ। तर त्यसको भित्रको रहस्य के हो? तन्त्र विद्या, तरिकाको विद्या। त्यसमा अलिकति टाइम लगाएर त्यो सिको गरेको छ, गर्छ। म पनि गर्न सक्छु। त्यसमा टाइम लगाएर त्यसको विद्या छ, त्यो स्टेप छ, त्यो मिलाएर मजाले मान्छे उडाउन सकिन्छ। त्यो हो तान्त्रिक विद्या।
अब धेरै चाहिँ नि शिक्षकहरूको आन्दोलनमा तपाईँहरूको मागभन्दा पनि यो जादुको धेरै चर्चा भयो।
अब धेरै सरहरू भन्दै हुनुहुन्छ कि सर मलाई पनि सिकाइदिनुहोस्। म उहाँहरूलाई एउटै कुरा भन्दैछु कि सर यो बाटोमा अहिलेको माहौलमा यति सेल्फीको बिचमा, यति इन्टरभ्यूको बिचमा, यति हाम्रो शिक्षक एकता जिन्दाबादको नाराको बिचमा सिकाउन त गाह्रो छ। तपाईँ टाइम दिनुहुन्छ भने त्यो सिक्न सकिन्छ, तर यस्तै बाटोमा त यो सिकाउन अलि मिल्दैन नि त, त्यो वातावरण नै छैन। तर सिक्न चाहिँ सकिन्छ, तर टाइम दिनुपर्छ।
तपाईँको जादुको देश विदेशमा चर्चा भयो, लाखौँले हेरिसके, तपाईँलाई भाइरल बनाइसके, तर तपाईँहरूको माग पुरा होला जस्तो छैन। सरकारलाई के भन्नुहुन्छ?
त्यो त माग पुरा गर्नै पर्छ, त्यो माग पुरा गर्नै पर्छ। यो शिक्षकको कलम हो हजुर, यो शिक्षकको कलममा धेरै ताकत छ। यो मेरो मन्त्र हो, मन्त्र नभएर यो अस्त्र पनि हो। किनभने यो शिक्षकको कलमले एससी दिएर बसेका विद्यार्थीहरूको अहिले त कपी थन्क्या छ नि, त्यो यो कलमले यदि एससीको कपी परीक्षण गरेन भने हामीले आगो कहाँ लगाउन जाने हो, कहाँ बम पड्काउन जाने, हामी केही गर्न सक्दैनौँ। तर एससी दिएका विद्यार्थीहरूले त उनीहरूको त के हुन्छ, रिजल्ट हुँदैन, भविष्य अन्धकार हुन्छ, उनीहरूले त फेरि आन्दोलन गरिदिन्छ नि। त्यस्तो यो अस्त्र हो। हामीले बम पड्काउँदैनौँ, विद्यार्थीहरूले नै बम पड्काउन सुरु गरिदिन्छ। यस्तो अस्त्र हो, यो सरकारले बुझिदिनुपर्छ। मै केही सुन्नु भएन।
यो 14 दिनसम्म तपाईँलाई नसुन्दा अलि हेपेको महसुस भएन?
एक धेरै पहिला पनि हेपिएका छौँ, अहिले पनि हेपिराखेका छौँ र अब नहेपौँ भने आन्दोलनबाट हामी एकदम आफ्नो माग पुरा गराएर यो काठमाडौँ छाड्छौँ। यो म के भन्न चाहन्छु, यो हाम्रो अन्तिम नेपाल अधिराज्यकै यो शिक्षक आन्दोलन अन्तिम होस्, यसपछि आन्दोलन नै नहोस्, त्यस्तो ऐन जारी होस्, सबैको मान मर्यादा कायम होस्, सबैलाई उचित सम्मान पाउन् होइन, सबैलाई भलो हुनु भइहालोस्, त्यस्तो किसिमको हुने खालको यो शिक्षा ऐन आओस् र यो नेपालमा शिक्षक आन्दोलन नै अन्त होस् भन्ने म सरकारसँग आग्रह गर्दछु।
तपाईँले जसरी जादु देखाउनु भयो त्यसै गरी चाहिँ नि मन्त्री प्रधानमन्त्रीलाई जादु गरेर तपाईँहरूको यो चाहिँ नि छडी घुमाएर तपाईँहरूको माग पनि छ्याट्टै पुरा गरिदिए त हुन्थ्यो नि भनेर कमेन्ट पनि गर्नुभएको छ कतै।
होइन, त्यो जादु घुमाएर त सरी, जादु घुमाएर त्यो कुरा त बेग्लै पार्ट भयो होइन, जादु त इन्टरटेनमेन्टको लागि हो। तर यो कलम घुमाएर भनौँ, अब यो कलम घुमाएर कलम पकेटमा राखेर हामी कपी परीक्षण गर्न भने यही ताकतले हाम्रो सरकारलाई हामी घुँडा टेकाउन सक्छौँ, टेकाइसक्छौँ त, टेकाइहाल्छौँ।
घुँडा टेकाउनुहुन्छ तपाईँ? होइन, तपाईँले सबै बहिष्कार गरिसक्नुभयो, 12 कक्षाको परीक्षा पनि बहिष्कार गर्नुभयो।
त्यही त हो, 12 क्लासको परीक्षा हामी बहिष्कार गऱ्यौँ, कपी परीक्षण बहिष्कार गऱ्यौँ, हामीले आफ्नो विद्यालयको रिजल्ट बहिष्कार गरेर कपी परीक्षा हामी आफ्नो विद्यालयको कपी राखेर आएको छौँ।
अनि तपाईँहरूको लाखौँ शिक्षकहरूको, तपाईँहरूको चाहिँ नि शिक्षकहरूको माग पुरा गर्नलाई लाखौँ विद्यार्थीहरूको यहाँ भविष्य त अन्धकार भयो भन्ने कुरो आयो नि त।
अब सबै भर्ना अभियान पनि बहिष्कार गऱ्यौँ। त्यो त सरकारले बुझिदिनुपर्छ नि त, त्यो सबैको जिम्मा सरकारले लिनुपर्दछ।
यसको जिम्मा सरकार लिनु पर्यो।
जबसम्म यो माग हाम्रो सम्बोधन हुँदैन, नयाँ शिक्षा ऐन जारी हुँदैन, सबै तमाम हाम्रा थायी अस्थायी करार, त्यसमा राहत, त्यसमा बाल विकास, अनुदानमा खट्नुभएका हाम्रा सरहरू होइन, कर्मचारीज्यूहरू सबैलाई समेट्ने गरी त्यो यो माग पुरा गरेर घर पठाइदिनुहुन्छ भने हामी एकदम आफ्नो काममा लाग्छौँ र यो एकदम हामी देशको शिक्षालाई अगाडि बढाउँछौँ भन्ने म अपेक्षा राखेको छु र यो पुरा हुनुपर्छ र हुन्छ नै भयो भन्ने मैले आशा राखेको छु।
अन्तिममा सारा तपाईँको फ्यान शुभचिन्तक देश विदेशबाट चासो गुनासो साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण महानुभावज्यूहरूमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आज यो वैशाख 2 गते नयाँ वर्ष 2082 सालको यो अवसरमा सम्पूर्ण महानुभावज्यूहरूमा म हार्दिक यो नयाँ वर्षको शुभकामना दिन चाहन्छु। साथसाथै तपाईँले आफ्नो यो मिडियामा बोलाएर मेरो जादु कला सँगसँगै केही मेरो अन्तर्वार्तामा धेरै कुराहरू राख्न मौका दिनुभयो, त्यसको लागि यो तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिँदै म यो हाम्रो शिक्षकज्यूहरूको माग चाँडै सम्बोधन होस्, भोलि नै सम्बोधन होस् होइन भन्ने म सरकारसँग पनि लाखौँ करोडौँ बिन्ती गरिरहेको छु सर।
पर्साको महासङ्घलाई ल धन्यवाद।
हस्, thank you so much, धेरै धेरै।
हाम्रो पर्साको जादुगर शिक्षक, भाइरल शिक्षक हाम्रो भाइ देवेन्द्र प्रसाद शाहलाई तपाईँहरू यहाँ आफ्नो कला प्रदर्शन गर्न मौका दिनुभयो, शिक्षक महासङ्घलाई पनि अवसर दिनुभएकोमा तपाईँहरूको पनि पहल यो नेपाल शिक्षक महासङ्घले आह्वान गरेको आन्दोलनको मागहरू चाँडोभन्दा चाँडो पुरा होस् भन्ने यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।